460 जना लिखित रूपमा प्रदेशदेखि राष्ट्रपतिसम्मकामा सल्लाहकारको व्यवस्था छ। सल्लाहकारहरू कस्ता हुँदा रहेछन् भने सभामुख महोदय, मैले हेरेँ धेरै पहिलादेखि एउटा कुनै रक्षा मन्त्री हुँदाखेरि विज्ञको रूपमा एउटा इन्द्रजित राई क्याप्टेनलाई, त्यो पनि भारतीय सेनामा रहेका क्याप्टनलाई सल्लाहकारको रूपमा कुनै मन्त्रीले राखेको इतिहास थियो। रक्षा मन्त्रीले सल्लाहकार राख्दा क्याप्टेन, त्यो पनि भारतीय सेनाको। आखिर तिनै सल्लाहकार पछि गृह मन्त्रालयमा आएछन्, संविधानले नचिनेको। अहिले चर्चित एउटा काण्डमध्ये त्यो शरणार्थी काण्डको बीजारोपण गर्ने तिनै सल्लाहकार थिए। सभामुख महोदय, यो सल्लाहकारहरू सही ठाउँमा सल्लाह दिने छन् कि छैनन्? सल्लाहकारहरू बिचौलियाका रूपमा प्रवेश गरेका छन् कि छैनन्? कतिपय सल्लाहकारहरू त मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू राज्य मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू हिजो मन्त्री भएर फेरि काहीँ ठाउँ नपाएपछि सल्लाहकारका रूपमा सत्ताको वरिपरि बस्नका लागि नियुक्त गरेका सल्लाहकारहरूले गर्दा संविधानले नचिनेको तर कहिलेकाहीँ बिचौलाले चिनेको सल्लाहकार पर्दा देशको सही बाटोमा सल्लाहकारहरूले सही सल्लाह दिन्छन् कि दिँदैन भन्ने समस्या सिर्जना भएको छ सभामुख महोदय। त्यसैले म अनुरोध गर्न चाहन्छु, संविधानले चिनेको र कानुन अनुसार उल्लेख भएका सल्लाहकार राख्ने व्यवस्था गरियोस्।